दर्शकबिन, आज चैत शुक्ल पूर्णिमा, आज खास यो बाइसधारा मेला लाग्ने दिन हो र यसका लागि आज हामी बाइसधारा उद्यानमा आइसकेका छौँ। यस वर्ष शून्य देखिन्छ बाइसधारा मेला। यसअघिको वर्षमा हेर्ने हो भने यो हामी तपाईँलाई दृश्यमा देखाउँछौँ, यो इलाका पुरै भरिभराउ हुन्थ्यो, यो गेटबाट छिर्ने ठाउँ पाइँदैन थियो, यहाँ दर्शनार्थीको भिडभाड हुन्थ्यो, त्यसै गरी बाइसधारा नुहाउनेको भिडभाड हुन्थ्यो। तर यो कोरोनाका कारण जुन लकडाउन भएको छ, लकडाउनले चाहिँ सुनसान भएको छ। के छ अवस्था यतिखेर, यो बाइस धाराको भित्री अवस्था के छ, हामी तपाईँलाई बाइस धाराको भित्र लगेर र मन्दिरमा के छ, अहिले पूजा गर्ने भक्तजनहरू छ कि छैनन्, बाइसधारा नुहाउने आज बिहान कतिजना आए, यो लकडाउनको प्रभाव कसरी बाइसधारा मेलामा पर्यो भन्ने स्थलगत रिपोर्टिङ यहाँलाई देखाउँदैछौँ। अब हामी लागौँ बाइसधारा मेलाको भित्री यो उद्यानतर्फ, जहाँ 22वटा धारा छ, त्यहाँ नुहाउने व्यवस्था गरिएको थियो यसभन्दा अघिको वर्ष। तर यस वर्ष के छ व्यवस्था, सुनसान छ। तर यसभन्दा अगाडि बिहान पूजा भयो कि भएन अथवा कतिजना भक्तजन आए, के गरे लगायतका यहाँलाई जानकारी दिनेछौँ। यसका लागि हामी आएका छौँ आज बालाजुको बाइसधारा उद्यानमा। दर्शकबिन, तपाईँलाई हामी यहाँबाट सिधै जुन 22वटा धारा छ, 22वटा धारामा लैजाँदैछौँ। त्यहाँ चाहिँ यो नागार्जुनको माथि जुन वन छ त्यहाँबाट चाहिँ पानी आउने व्यवस्था गरिएको छ। त्यो पानी चाहिँ सिधै यो 22वटा धाराबाट चाहिँ तल खसालिन्छ र धारामा नुहायो भने चाहिँ पाप कर्म पखालिने, त्यसै गरी पुण्य मिल्ने एउटा किसिमको विश्वास छ, जनविश्वास छ। हामी तपाईँलाई सिधै अब यो 22वटा धारातर्फ लैजाँदैछौँ, जहाँ चाहिँ यसपालि शून्य भएको छ। जुन कोरोनाको कहरका कारण लकडाउन गरेको थियो, त्यसका कारण चाहिँ बालाजु बाइसधारा निकै शून्य शून्य छ। हामी तपाईँलाई अब सिधै बाइस धारातर्फ लैजाँदैछौँ, जहाँ मेलाको रौनकता नभएको दृश्य यहाँलाई देखाउँछौँ। दर्शकबिन, बाइसधारा मेलाको मुख्य आकर्षणको रूपमा रहेको 22वटा धारा जुन हामीले यहाँलाई देखाउँछौँ, यो 22वटा धारा यहाँबाट सुरु भएर त्यो कुनासम्मको 22वटा धारामा अघिल्ला वर्षको बाइसधारा मेलामा सबै धाराबाट पानी आउने व्यवस्था गरिन्थ्यो। तर आज देख्न सक्छौँ केही धाराबाट मात्रै पानी आएको छ, अन्य धाराबाट पानी आएको छैन। यद्यपि यो पानी आएको धारामा हामी जाँदैछौँ, अगाडितिर केही सर्वसाधारणहरू नुहाएको यहाँले पनि देखिरहनु भएको छ। यो 22वटा धाराको आफ्नै महत्त्व छ। केही धेरै पहिले यो 21वटा धारा थियो, पछि यसलाई 22वटा धारा बनाइयो। यो 22वटा धारामा नुहाएर यहाँ माथि रहेको मन्दिरमा चाहिँ दर्शन गर्ने परम्परा छ। यति धेरै लाइन लाग्थ्यो दर्शकबिन यस अघिका वर्षहरूमा यस बाइसधारा मेलामा। हामी त्यो पुरानो दृश्य यहाँलाई देखाउन मिल्यो भने हामी यहाँलाई चाहिँ त्यो दृश्य पनि देखाउँला। तर अहिलेको दृश्य चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, केही धाराबाट अहिले पनि पानी आइरहेका छन्। यद्यपि हामीले देख्छौँ मुस्किलले 10वटा धाराबाट यहाँ पानी आइरहेको छ, अन्य धाराबाट पानी आइरहेको छैन। तपाईँ सरोकार टेलिभिजन घरमा बसेर हेरिरहनु भएको छ, लकडाउनको अवस्थामा बाहिर निस्किन सक्नुभएको छैन। हामी तपाईँलाई स्थलगत रूपमा चाहिँ आज बाइसधारा मेलाको दर्शन गराउँदैछौँ। यही धारा हो दर्शकबिन, 22वटा धारा, जहाँ चाहिँ नुहायो भने एकदम धर्म प्राप्ति हुन्छ, त्यसै गरी पाप पखालिन्छ भन्ने चाहिँ एक किसिमको विश्वास छ। यही विश्वासका कारण पनि हरेक वर्ष चैत शुक्ल पूर्णिमाको दिन चाहिँ बाइसधारा मेला लाग्ने गर्दछ। बाइसधारा मेला भर्नको लागि आसपासका जिल्ला लगायत विभिन्न जिल्लाहरूबाट हजारौँको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू यहाँ आउनुहुन्छ। तर आज लकडाउन छ, मुलुकमा कोरोनाको कहर छ, त्यसकारण पनि अहिले चाहिँ यो बाइसधारा मेलामा सर्वसाधारण आउन सक्नुभएको छैन। यद्यपि यहाँ नजिक रहनुभएका केही सर्वसाधारणहरू चाहिँ आएर यहाँ नुहाइरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ दृश्यमा, यहाँलाई अघि पनि देखायौँ, यो सबैवटा धाराबाट पानी नआए पनि केही धाराबाट पानी आइरहेको छ। त्यो जुन धाराबाट पानी आइरहेको छ त्यो धारामा चाहिँ यहाँलाई यहाँको जानकारी दिनुपर्दा माथि केही समस्या भएका कारण सबैवटा धारामा पानी आएको छैन। यद्यपि अन्य धाराहरूमा चाहिँ एकदम ठुलो पानी आइरहेको छ। यही पानी यही 22वटा धारामा चाहिँ नुहाइसकेपछि चाहिँ धर्म प्राप्ति हुन्छ भन्ने एक किसिमको आत्मविश्वास पनि छ।
र हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, बालाजु 22 धाराको दृश्य। तपाईँलाई घर बसेरै हामी आज 22 धारा मेलाको दर्शन गराउँदैछौँ। यो एकदम प्रख्यात 22 धारा मेला। यो मेला भर्नको लागि काठमाडौँ उपत्यका लगायत अन्य ठाउँबाट पनि सयौँको सङ्ख्यामा, अझ भनौँ हजारौँको सङ्ख्यामा चाहिँ यहाँ धर्मावलम्बीहरू आउनुहुन्छ। हामी यहाँ के कुराकानी गर्न चाहन्छौँ, जो चाहिँ यो धारामा भर्खरै नुहाउनु भएको थियो, उहाँले चाहिँ यो बालाजु 22 धारामा नुहाएपछि के हुन्छ भन्ने जानकारी लिन्छौँ। दाइ नमस्कार। यो 22 धारा मेलामा छौँ, यहाँले भर्खरै 22 धारा मेलामा चाहिँ स्नान गर्नुभयो। यो 22 धारा मेला लाग्ने दिन हो आज, यद्यपि यहाँ सुनसानै छ, यहाँहरू आएर नुहाइरहनु भएको छ। यो 22 धारा मेलामा नुहायो भने चाहिँ के हुन्छ भन्ने विश्वास छ?
अब यो काल्पनिक कुरा हामीले भन्नुपर्दा हामीले थाहा पाए अनुसारको कुरा चाहिँ यो बाइसधारा धारा नुहायो भने रोगमा जिउमा चाहिँ केही रोगहरू लाग्यो भने निको हुन्छ भन्ने चाहिँ एउटा किंवदन्ती भेट्न पाइन्छ। अब हामीले पुराना किताबहरूमा त्यही पढ्थ्यौँ हामीले पढ्दाखेरि पनि। अब अहिलेको यो बाइसधारा मेला भनेको चाहिँ तपाईँको यो कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ चाहिँ अब मान्छेको भिडभाड बढी भएको कारण हुने कारणले अब यहाँ चाहिँ अहिलेको मेलालाई चाहिँ प्रभावित बनाएको अवस्था छ यसबेला।
हजुर, जस्तो अब यहाँले यसअघिको मेलाहरू पनि आउनुहुन्थ्यो,
म अहिलेसम्म बसोबास मेरो यतै हो, प्रायः वर्षै पछि आइरहन्छु।
हजुर, कस्तो फरक पाउनु भएको छ यसपटक? अब कोरोनाका कारण चाहिँ यो जुन लकडाउन भएको छ, लकडाउनको कारण चाहिँ यो मेला पनि स्थगित गरिएको छ। अब हरेक वर्ष चाहिँ यो मेला हुने, यस वर्ष मेला भएन। अब यहाँ स्थानीय पनि भन्नुहुन्छ, योभन्दा अगाडि चाहिँ यो मेला स्थगित भएको यहाँलाई जानकारी छ?
आजभन्दा अगाडि हामीलाई थाहा थिएन, यो फर्स्टचोटि नै हामीले थाहा भएको यो यस्तै।
हजुर, कति वर्ष पुग्नुभयो?
म ठ्याक्कै 50 को हुँ।
हजुर, 50 वर्षको अवधिमा यहाँले पहिलोपटक चाहिँ यो मेला स्थगित भएको यहाँले जानकारी प्राप्त गर्नुभयो।
पहिला हजुर
कस्तो अब स्थानीय बासिन्दा भएर यहाँले कस्तो महसुस गर्नुहुन्छ? हरेक वर्ष चाहिँ मेला लाग्ने, अब यो वर्ष मेला लागेन, निकै चहल पहल, हजारौँको सङ्ख्यामा दर्शनार्थी हुन्थे, माथि नाचगान हुन्थ्यो, माथि मन्दिर पनि छ होइन, अब यस वर्ष चाहिँ भएन, कस्तो महसुस गर्नुहुन्छ यहाँ?
हजुर हजुर। अब यो वर्षको चाहिँ अब यहाँ चाहिँ प्रायः जस्तो नेवारी जातिहरूको चाहिँ बढी बाहुल्यता भएको कारणले पनि यहाँहरूको हरेक जात्राहरू चाहिँ लाग्थे। अब यो वर्षको चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि मान्छेको भिडभाडको कारणले गर्दा यो वर्ष चाहिँ अब मेला लाग्न सकेन। यहाँ हरेक स्टाइलहरू टनाटन हुन्थ्यो, मान्छे भरिभरि हुन्थ्यो, पालेसँग नुहाउनु पर्ने हुन्थ्यो, हामीले यसरी नुहाउनु पाइँदैन थियो। त्यो हुनाले अब अहिलेको ए हजुर सुरक्षाकर्मीहरू हरेकजना भइरहन्थ्यो यहाँ, सेक्युरिटीलाई चाहिँ यो चाहिँ व्यवस्थाको थियो।
सयौँको सङ्ख्यामा सुरक्षाकर्मी पनि तैनात गरेर हुन्थ्यो यहाँ होइन?
अब अहिले कोरोनाले गर्दाखेरि चाहिँ अब चाहिँ यसलाई प्रभाव बनाउन सकिएन। अब अहिले चाहिँ यही नै हो।
हजुरको शुभ नाम के हो?
मेरो शोभित केसी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले यहाँको स्थानीय बासिन्दासँग पनि कुरा गऱ्यौँ। उहाँ 50 वर्ष पुग्नुभयो। 50 वर्षको इतिहासमा चाहिँ उहाँलाई पनि थाहा छैन यो मेला रोकिएको। यद्यपि धेरै मेलाहरू छन्, जस्तै भक्तपुरका बिस्कट जात्रा पनि रोकिएको छ, सेतो मच्छिन्द्रनाथ पनि रोकिएको छ, त्यसै गरी बालाजुको 22 धारा मेला पनि यसपल्ट रोकिएको छ। यद्यपि यहाँ धाराबाट पानी आइरहेको छ, माथि मन्दिर पनि खुल्लै छ भक्तजनको लागि, तर मुख्य गेट बन्द गरिएको छ। कोरोनाका कारण चाहिँ धेरै मास जम्मा भयो भने कोरोना बढी सर्छ भन्ने हेतुले जुन लकडाउन लगाइएको छ, त्यसको पूर्ण असर चाहिँ यो बालाजु 22 धारा मेलामा पनि देखिएको छ। अब हामी यहाँ बालाजु 22 धारामा रहनुभएका काठमाडौँ महानगरपालिका, जसले चाहिँ यो बालाजु 22 धाराको रेखदेख गर्ने गर्छ, यहाँ रहनुभएका एक कर्मचारीसँग कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म तेजबहादुर भुजेल।
हजुरको शुभ नाम? हजुर कति भयो यहाँ काम गर्न थाल्नुभएको? यो
यहाँ जागिर खाएको अहिले मैले 33 वर्ष भयो यही ठाउँमा।
यही ठाउँमै कस्तो पाउनुभयो? जस्तो अब यहाँले 33 वर्ष अगाडिसम्म अब अथवा योभन्दा अगाडिको वर्षमा पनि अब यो चैत्र शुक्ल पूर्णिमाको दिन त मारामार हुन्थ्यो, गेटबाट छिर्न सक्ने साध्य हुँदैन थियो, बालाजु चोकबाटै गाडी रोकिन्थ्यो, हजारौँको सङ्ख्यामा भक्तजनहरू आउनुहुन्थ्यो, नाचगान रमाइलो हुन्थ्यो। तर यस वर्ष चाहिँ विशेष परिस्थितिका बावजुद चाहिँ यो मेला रोकिएको छ। कस्तो महसुस भइरहेको छ यहाँलाई?
हामीलाई त एकदम अप्ठ्यारो लागिरहेछ, किनभने अब हामीले अहिलेसम्म मैले जागिर खाएको यतिका वर्षमा राम्रोसँगले मेला चलिरहेको थियो। हामीले 3:30 बजे रातदेखि गेट खोल्थ्यौँ, बाहिर पनि भिडै भिड हुन्थ्यो, यहाँ पनि एकदम यतिखेर लाइन हुन्थ्यो, नाचगान पुरा हुन्थ्यो। अहिले यसपालि चाहिँ छैन, कोरोना भाइरसले गर्दाखेरि अहिले यसमा हामीलाई चाहिँ अब चिन्तै लागिरहेको छ भनौँ न। अब हामीले गर्दाखेरि होइन, अब यो समय परिस्थिति कालले गर्दा यस्ता विषय यस्तै छ।
विश्व नै यस्तै हो।
अहिलेसम्म यस्तो मैले थाहा थिएन, यहाँ जागिर खाइरहन्थ्यो, अनौठो लागेको छ मलाई।
हजुर, अनौठो लागिरहेको छ। जस्तो अब भक्तजनहरू त आउनुभयो होला, बिहान कति बजीसम्म खोल्नुभयो यहाँ आउनुभएका?
आउनु भएन, दुई चारजना 8-10 जना आउनु भएको थियो, उहाँहरूको लागि हातमा फुल लिएर आउनुलाई थाल लिएर छोडिदियौँ हामीले। अब हाम्रो चाहिँ अब सशस्त्र प्रहरीहरू, नगर प्रहरीहरू, नेपाल प्रहरीहरू सबै लगायत सुरक्षाकर्मीहरू थिए गेटमा। उहाँहरूले चाहिँ अब तपाईँहरू धेरै बेला नआउनुहोस्, 8-10 जना पनि बिस्तारै बिस्तारै आउनुहोस् भन्नुभयो। 8-10 जना 10 जनालाई आएर नुहाएर गए बिहान, त्यहाँबाट कोही पनि आएन।
अब यो 22 धारा उद्यानको एउटा व्यवस्थापनको पनि कुरा गरौँ, काठमाडौँ महानगरपालिकाले जिम्मा लिएको छ। अब हामी देख्न सक्छौँ यो 22वटा धारा थियो, अब केही धाराबाट मात्रै पानी आइरहेको छ, बाँकी केही धारामा पानी आएको छैन। यद्यपि अब यो हरेक वर्ष चाहिँ 22वटै धारामा पानी आउने व्यवस्था गरिन्थ्यो, यसपटक चाहिँ अब होइन दर्शनार्थी कोही आउनुहुन्न, त्यसकारण हामीले यसलाई यतिकै छोडिदिउँ, जे छ त्यसमा छोडिदिउँ भन्नुहुन्छ कि अथवा चाहिँ केही समस्या भएर हो यो?
होइन, हामीले पानी बिहान चाहिँ पुरै बाइसै धारा चलाएको थियौँ, तर अहिले किनभने हामी पनि उतापट्टि एउटा मान्छे आउँछन्, त्यो रोकिनलाई हामी उतामा ड्युटीमा गयौँ।
हजुर
आउँदाखेरि अरू नुहाउने हेर्ने जुन सानो धारा भयो भएर उनीहरूले आफू आफूले मिलाएको धारा चाहिँ हामीले पुरै चलाएको थियो र अहिले पनि हामी धारा चलाउन आउँदैछौँ। हामी साथी यहीँ हुनुहुन्छ, मभन्दा सिनियर हो,
हजुर। यो 22 धारा जस्तै अब यो उद्यानको व्यवस्थापन छ, व्यवस्थापनमा केही यहाँहरूलाई कठिनाइ केही छ?
त्यस्तो केही पनि छैन हामीलाई,
अहिले सहज रूपमा काठमाडौँ महानगरपालिकासँग समन्वय भइरहेछ।
हजुर भइरहेको छ अहिले।
हस् दर्शकबिन, धन्यवाद।
हस्।
हस् दर्शकबिन, हामीले चाहिँ यहाँहरूलाई घरमै बसेर 22 धारा मेलाको दर्शनको व्यवस्था मिलाएका छौँ र यसका लागि हामी 22 धाराको यो जुन धाराको स्नान गर्ने ठाउँ छ त्यहाँ चाहिँ यहाँलाई चाहिँ लिएर आएका छौँ। अब केही बेरपछि हामी यहाँलाई चाहिँ मन्दिरतर्फ पनि लाँदैछौँ। यहाँले देख्नुभयो, हामीले भक्तजनहरूसँग पनि कुराकानी गऱ्यौँ, केही दर्शनार्थीहरूसँग जो यहाँ चाहिँ स्थानीय हुनुहुन्छ उहाँहरू नुहाउन आउनुभएको थियो, उहाँहरूसँग यसको महत्त्व के छ भन्ने बारेमा पनि उहाँहरूसँग जानकारी लियौँ र यसरी नै हामी तपाईँलाई 22 धारा उद्यानको विभिन्न स्थानको यहाँलाई फेरि पनि परिक्रमा गराउँदैछौँ। दर्शकबिन, सरोकार टेलिभिजन मार्फत यहाँलाई हामीले भर्खरै बालाजु 22 धाराको दृश्य देखायौँ, जहाँ चाहिँ 22वटा धाराबाट पानी आउँछ र त्यहाँ स्नान गरेमा मोक्ष प्राप्त हुन्छ, पाप पखालिन्छ भन्ने जनविश्वास छ। र त्यहाँ त्यो मन्दिरको तलपट्टि भागमा 22वटा धारा छ र यो माथिल्लो भागमा चाहिँ यो तलपट्टि धाराभन्दा माथिल्लो भागमा एउटा पोखरी जस्तो बनाइएको छ, जहाँ फाउन्टेनको व्यवस्था गरिएको छ। बिचमा एउटा गौतम बुद्धको मूर्ति पनि राखिएको छ र त्यस नजिकै चाहिँ एउटा मन्दिर छ, यहाँ विशाल मन्दिर छ। त्यो 22 धारा मेलामा आत्मा शुद्धाशुद्धि गरेर अथवा चाहिँ नुहाएर भक्तजनहरू यही बाटो हुँदै यहाँबाट मन्दिर आउने गर्नुहुन्छ। हामी तपाईँलाई मन्दिरतर्फ लाँदैछौँ। यहाँले मन्दिरमा हामी तपाईँलाई टेलिभिजन मार्फत दर्शन गराउँदैछौँ। 22 धारा मेलाको जुन आज कोरोनाका कारण प्रभावित बनेको थियो, हामी तपाईँलाई टिभीबाटै देखाउनका लागि चाहिँ 22 धारामा आइपुगेका छौँ। र यो जुन हामी भर्खरै तल 22वटा धारामा नुहाएर हामी यतिखेर चाहिँ सिधै मन्दिरतर्फ आउँदैछौँ, जहाँ मन्दिरमा हामी देख्न सक्छौँ टाढैबाट दुईवटा तालचा लगाइएको छ। बिहान केही भक्तजन आउनुभएको यहाँ हामीले खबर पायौँ, स्थानीय भक्तजनहरू। यतिखेर भने मन्दिरको चहल पहल निकै सुनसान छ। यहाँ भजन मण्डली को ढोका पनि बन्द छ। यो हामीले यसभन्दा अगाडि यही ठाउँमा निकै रमाइलो भजन कीर्तन गरेर चाहिँ भक्तजनहरू रमाइरहेको पाइन्थ्यो यो 22 धारा मेलामा। र अहिले भने यो शीतला माईको मन्दिर छ। यो मन्दिर चाहिँ अहिले बाहिरैबाट तालचा लगाइएको छ, यहाँले देख्न सक्नुहुन्छ। मन्दिर पनि यतिखेर यो सुनसानै छ, यहाँ कोही भक्तजनहरू देख्नुहुन्न। र यही मन्दिर हो जहाँ चाहिँ तल 22 धारा मेला नुहाएर माथि आएर दर्शन गरिन्थ्यो। हामी तपाईँलाई देखाउँछौँ बाल नीलकण्ठको मन्दिर पनि यसको पछाडि नै छ, हामी त्यो दृश्य यहाँलाई देखाउँदैछौँ। हजुर, हामीले यहाँका पुजारीसँग केही कुराकानी गर्न खोजेका थियौँ, तर उहाँ यहाँबाट गइसक्नु भएछ, किनभने आज कोरोनाका कारण चाहिँ यो मेला नै प्रभावित भएका कारण पनि हुनसक्छ, भक्तजन नआउने कारण पनि हुनसक्छ। र यहाँ देख्न सक्छौँ बाल नीलकण्ठको यहाँ चाहिँ मन्दिर पनि छ। यो दृश्य पनि यहाँलाई हामीले देखाउँदैछौँ। यो 22 धारा को दृश्य हो। 22 धारा मेला लाग्ने गर्दथ्यो। आज हामीले तलपट्टि केही समय अगाडि 22 धारा मेलाको दृश्य यहाँलाई देखायौँ। अब यो 22 धाराको धाराको माथिपट्टि रहेको चाहिँ यो 22 धारा उद्यानभित्र रहेको मन्दिर यहाँलाई हामीले देखाउँदैछौँ। दर्शकबिन, आज चैत शुक्ल पूर्णिमाका दिन यस वर्ष यो 22 धारा मेलामा कुनै मेला लागेन।
बाइसधारा यो उद्यानमा मेला लाग्ने गर्थ्यो। यसभन्दा अगाडिको वर्षमा यहाँ हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू आउनुहुन्थ्यो, तर यो वर्ष भने यो यहाँनिर दृश्यमा देखिसक्नुभयो, सुनसान, निकै सुनसान छ। यद्यपि यहाँ चाहिँ स्थानीय केही भक्तजनहरू आएर दर्शन गर्नुभयो। यो उद्यानभित्र रहेको बाइसधाराको दृश्य पनि यहाँलाई देखायौँ। त्यसै गरी यहाँलाई हामीले घरमै बसी बसी यो बाइसधारा उद्यानभित्र रहेको जुन मेलामा दर्शन गर्ने मन्दिरको पनि दृश्य यहाँलाई देखायौँ। यसरी यो मेला भर्नाले अथवा यो मेलामा सहभागी हुनाले पाप कर्म पखालिने, मोक्ष प्राप्त हुने, त्यसै गरी सन्ततिलाई राम्रो हुने, पितृहरूलाई पनि शान्ति मिल्ने जनविश्वास पनि रहेको छ। त्यसै कारण पनि यहाँलाई आज हामीले लकडाउनको दिन पनि बालाजु बाइसधाराको यो दृश्य देखायौँ। यस दृश्य देखाउनको लागि हामीलाई क्यामेरामा विनोद कटुवालले साथ दिनुभएको थियो। तपाईँहरू हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। हामी यस्तै अन्य ठाउँको दृश्य पनि लिएर आउनेछौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।